एसोसिएट राष्ट्र इटालीसँग 10 विकेटको नमिठो पराजय भोगेपछि आज हामीहरूलाई वेस्ट इन्डिज विरुद्धको खेलबाट कमब्याक गर्ने सुवर्ण अवसर छ। यो वर्ल्ड कप खेल्न जान अगाडि हामीले के भनिरहेको थियौँ भने यो विश्वकप चाहिँ हाम्रो लागि कुनै एउटा टेस्ट प्लेइङ राष्ट्रलाई अपसेट गरायो भने हाम्रो लागि ठुलो उपलब्धि हुन्छ भनेर हामीले जुन किसिमको कुराहरू गरिरहेको थियौँ, इङ्ल्यान्डसँग जुन किसिमको नेक टु नेक गेम हामीले खेल्यौँ, त्यसले चाहिँ खेलाडीहरूले चाहिँ यो गर्न सक्छन् भन्ने चाहिँ एउटा कन्फिडेन्स त छँदैछ। तर इटालीलाई छोडेर चाहिँ अब हामीले नयाँ स्टार्ट गर्नुपर्नेछ र वेस्ट इन्डिजसँग गत वर्ष हामीले युएमा खेलेको खेलमा पनि 3वटा श्रृङ्खलामा 2वटा श्रृङ्खला जितिसकेका छौँ। यद्यपि त्यो टिम चाहिँ अहिले वेस्ट इन्डिजको छैन, अहिले चाहिँ हामीहरूसँग खेलेका 2जना खेलाडी मात्रै यो टिममा छन्। तर पनि जुन किसिमको वाङखडे स्टेडियममा चाहिँ हामीले जुन पर्फर्मेन्स गरेका थियौँ इङ्ल्यान्ड विरुद्ध, त्यसले चाहिँ त्यो खेलले चाहिँ हामीलाई आशा चाहिँ जीवितै राखेको छ र हामीहरू जुन मोटिभले चाहिँ यो वर्ल्ड कप खेल्न गइरहेछौँ, आजको गेममा चाहिँ हामीले वेस्ट इन्डिजलाई चाहिँ अपसेट गरायौँ भने चाहिँ त्यो उपलब्धि चाहिँ हामीले चाहिँ हासिल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यही भएर आजको खेलको चाहिँ विश्लेषण गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ हाम्रा खेल विशेषज्ञ मन्जित श्रेष्ठलाई। मन्जितजी, स्वागत छ तपाईँलाई स्टुडियोमा। मन्जितजी, जस्तो आज हामीहरू वेस्ट इन्डिजसँग खेल्दैछौँ, पहिले हामीले वर्ल्ड कप खेल्न जानु अगाडि हामीले के भनिरहेको थियौँ भने चाहिँ यो वर्ल्ड कप चाहिँ हामीले कुनै एउटा चाहिँ टेस्ट प्लेइङ नेसनलाई अपसेट गऱ्यौँ भने चाहिँ यो हाम्रो ठुलो उपलब्धि हुनेछ भनेर भनिरहेको थियौँ। अब पहिले अब इटालीसँगको गेम जुन किसिमको भयो हामीहरूकै लागि प्रत्युत्पादक भयो, तर इङ्ल्यान्डसँग जुन हामीले चाहिँ एउटा चाहिँ देखाएको थियौँ, त्यो स्पिरिट देखाएको थियौँ, आजको गेम चाहिँ वेस्ट इन्डिजलाई जितेर चाहिँ एउटा इतिहास लेख्ने चाहिँ सुवर्ण अवसर छ। त्यो चाहिँ खेल आजको खेल कस्तो हुन्छ जस्तो देख्नुहुन्छ तपाईँ?
अब जस्तै होइन, अब वेस्ट इन्डिज हामीले हेर्ने हो भने होइन, एकदम पावरफुल टिम छ होइन। साँच्ची भन्ने हो भने अब अलिकति माइन्ड गेम खेल्यो भने होइन, नेपालले जस्तै पावरफुल पावर प्याक प्लेयरहरू छन् है, उनीहरूले एट्याक गर्न खोज्छ हामीहरूलाई होइन। जहाँसम्म मलाई लाग्छ चाहिँ एट्याक गर्न खोज्छ, त्यही एट्याकको चाहिँ हामीले फाइदा चाहिँ उठाउन सक्नुपर्छ। कतिसम्मको चाहिँ हामीले फाइदा उठाउँछ हाम्रो बलिङ लाइनमा होइन। हाम्रो पनि बलिङ not bad होइन, एकदम राम्रो छ होइन। केही गरेर चाहिँ सुरुको विकेट हामीले लिन सक्यौँ भने अलिकति दबाबमा राख्छौँ होइन। अब वाङकाडे पिच चाहिँ दोस्रो ब्याटिङको लागि चाहिँ फ्रेन्डली नै छ होइन, चेजिङको लागि फ्रेन्डली नै छ। सो चाहिँ सबभन्दा सुरुमा चाहिँ टस जित्नु पऱ्यो हामीहरूले होइन, एक्ज्याक्ट भन्ने हो भने। अनि त्यसपछि चाहिँ हामीहरूले चाहिँ चेज गर्नु पऱ्यो टस जितेर, अनि चाहिँ केही होला कि होइन। अब इटलीसँगको अलिकति हारले चाहिँ निराश छ होइन, टिम मान्छौँ सबैजना निराश चाहिँ छन् होइन। अब त्यो निराश मात्र चाहिँ सोचेर होइन अगाडि बढिँदैन।
त्यो त लेसन पनि हो नि त।
हजुर, लेसन पनि।
जस्तो वेस्ट इन्डिजको कुरा गर्दा 2012 र 16को चाहिँ T20को च्याम्पियन टिम हो होइन। अब त्यसमा तपाईँले हेर्नुभयो भने त 5जना खेलाडी त अहिले आइपिएलमा चाहिँ महँगो रकममा चाहिँ अनुबन्धित खेलाडीहरू छन्। हेटमायर भयो 11 करोडमा राजस्थानमा चाहिँ अनुबन्धित भएको खेलाडी हो होइन। अब अर्को चाहिँ जुन चाहिँ हाम्रो इङ्ल्यान्डसँग चाहिँ जुन फोर्डले चाहिँ जुन 76 not out जुन इनिङ खेले, मुम्बई इन्डियन्सबाटै खेल्छन् उनी चाहिँ, त्यसको चाहिँ होम ग्राउन्डै त्यही हो, वाङखडे नै हो होइन। भनेपछि हामीहरूले चाहिँ सबैभन्दा बढी चाहिँ हेर्नुपर्ने चाहिँ वेस्ट इन्डिजको प्लेयरहरू चाहिँ कुन देख्नुहुन्छ तपाईँले?
अहिले सबभन्दा फर्ममा होइन हेटमायर चल्दैछ होइन। एक्ज्याक्ट भन्ने हो भने चाहिँ उसको चाहिँ फर्म फेज अहिले चलिरहेको छ होइन। हामीले हेटमायरलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ होइन। हुन त अब वेस्ट इन्डिजको सब पावरफुल हिटरैहरू छन् होइन, नम्बर 8 नम्बर 9 नम्बरसम्म चाहिँ पावरफुल हिटिङै छ होइन। तर विशेष गरी चाहिँ ध्यानै दिनु पर्यो भने चाहिँ मेरो हिसाबमा चाहिँ हिटमायरलाई अलिकति चाहिँ हामीले चाहिँ अलिकति ध्यान चाहिँ दिनै पर्छ। किन भन्दाखेरि चाहिँ हिटमायर चाहिँ साँच्ची भन्यो भने फ्लोमै खेल्छ, आफ्नो फ्लो उसले रोक्दैन, त्यो कारणले चाहिँ अलिक डेन्जर हुनसक्छ।
स्कटल्यान्डसँग पनि 64 रन बनाएको थिए योभन्दा अगाडि होइन।
हजुर,
जस्तो मैले सोध्न खोजेको चाहिँ जस्तो उनीहरूको चाहिँ पेस एट्याक पनि त्यतिकै राम्रो छ, स्पिन एट्याक पनि त्यतिकै छ, अब ब्याटिङ त सुपर डुपर भइहाल्यो होइन। भनेपछि हामीलाई तिनवटै क्षेत्रबाट चाहिँ हामीहरूलाई चाहिँ चुनौती छ होइन।
छ।
त्यसमा चाहिँ कस्तो प्लान वेले चाहिँ खेल्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? किनभने तपाईँ आफै प्रशिक्षक भइसक्नुभयो, टिम लिएर हिँडिसक्नु भएको छ होइन। के के कुरामा जस्तो हामीहरूको अगाडि इङ्ल्यान्डसँगको चाहिँ खेलमा चाहिँ र चाहिँ अहिले हामीले इटालीसँग जुन नमिठो पराजय भोग्यौँ, त्यसलाई हेर्दाखेरि चाहिँ हामीले के के कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अलिकति चाहिँ मेरो हिसाबमा चाहिँ होइन, हाम्रो बलरहरूले होइन स्पटिङमा अलिकति ध्यान दिनुपर्छ होइन। अब किन भन्दाखेरि हाम्रो बलरहरूले नै चाहिँ म्याच निकाल्न सक्छ जहाँसम्म लाग्छ है। अब हामीले चाहिँ एउटा ठाउँमा होइन डिसिप्लिन बलिङ गऱ्यौँ भने चाहिँ हतारिन्छ कि वेस्ट इन्डिज होइन, प्रेसरमा आउँछ कि वेस्ट इन्डिज, किनभने चाहिँ वेस्ट इन्डिजहरूले पेस मन पराउँछ, साँच्ची भन्यो भने पेस मन पराउँछ। हाम्रो त्यस्तो पेस चाहिँ छैन होइन। हामीले लाइन लेन्थ र चाहिँ भेरिएसनमा अलिकति वर्क गर्नुपर्छ होइन। त्यो वर्क गरेर चाहिँ अलिकति हामीले चाहिँ दबाब राख्यौँ भने चाहिँ अवश्य राम्रो रिजल्ट आउला कि।
जस्तो अहिले हेर्दाखेरि चाहिँ टिममा चाहिँ जस्तो हामीले योभन्दा अगाडि चाहिँ गत वर्ष हामीले युएमा 3वटा चाहिँ म्याचको श्रृङ्खला खेलेका थियौँ, त्यसमा 2वटा हामीले जितेका थियौँ। हुन त उनीहरूको चाहिँ त्यो ए टिम बराबर जस्तै थियो, तर वेस्ट इन्डिजसँग खेल्ने चाहिँ प्याटर्नहरू बुझ्नलाई त त्यसलाई सहयोगी नै भयो जस्तो लाग्छ मलाई। अहिले टिममा भएको चाहिँ एउटा जासन होल्डर र आकेल हुसेन चाहिँ दुईजना मात्रै टिममा छन्, अरू सबै हामीले नखेलेका खेलाडी छन्। र उनीहरूलाई पनि एउटा चाहिँ सन्दीप लामिछानेसँग चाहिँ अहिलेसम्म खेलेका छैनन्, उनीहरूले पनि खेलेका छैनन्। भनेपछि हाम्रो चाहिँ बलिङमा सन्दीपको चाहिँ पर्फर्मेन्स चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ? किन भन्दा ऊ हामीहरूको चाहिँ एउटा चाहिँ म्याच विनिङ बलर भएको भएर तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई?
अब होइन, साँच्ची भन्यो भने चाहिँ हाम्रो बेस्ट बलर को भन्दाखेरि सन्दीपै हो होइन, नो डाउट त्यसमा होइन। अब योभन्दा अगाडि साँच्ची भन्यो भने चाहिँ ब्याट्सम्यानले रन दिएन होइन, बोर्डमा रन राखेन होइन, अनि बलरहरूमा हाबी अभियसली हुन्छ है। अनि राम्रो विकेटमा पनि थियो होइन, टर्न गराउँदै थियो सन्दीपले हुन चाहिँ होइन। अब एक दुईवटा लाग्नु आफ्नो ठाउँमा छ, तर सन्दीप चाहिँ एउटा पावर प्याक चाहिँ हुनसक्छ, किनभने वर्ल्ड स्टेजमा चाहिँ अलिकति सन्दीपलाई वाच चाहिँ गर्छन्, त्यही वाचमा चाहिँ केही चाहिँ दबाब चाहिँ फिल चाहिँ वेस्ट इन्डिजले पनि गर्छ सन्दीपको लयमा। यतातिर सन्दीपले प्रेसर गरेर अर्को बलरले राम्रो एउटा चाहिँ इकोनोमिकमा गयो भने चाहिँ मेरो हिसाबमा लाइन लेन्थमा राम्रो गयो भने चाहिँ सन्दीपको फाइदा चाहिँ अर्को बलरले लिन सक्ला कि जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो अहिले हामीहरू दुईवटा खेल हामीहरूले हारिसकेका छौँ, उनीहरूले चाहिँ दुईवटा खेल चाहिँ एउटा इङ्ल्यान्डलाई जितेको छ 30 रनले, अर्को चाहिँ स्कटल्यान्डलाई तपाईँलाई 35 रनले जितिसकेको छ होइन। भनेपछि दुईवटा गेम जित्ने र दुईवटा गेम हार्ने बिचको चाहिँ यहाँ प्रतिस्पर्धा पनि छ।
हजुर,
अब यो अहिले चाहिँ हामीहरूले तपाईँले अघि नै भने जस्तो टस जित्यो भने चाहिँ हामीले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ जहिले पनि रिफर होइन, अब वाङकडेको चाहिँ फेभर साँच्ची भन्यो भने चेजिङमा छ होइन। मेरो पनि चाहिँ जहिले पनि मेरो चाहिँ मनस्थितिमै हुन्छ है, जब हामी चाहिँ बोर्डमा रन देख्छौँ होइन, हामीले अटोमेटिक केही न केही चेन्ज गर्न लाग्छ कि। सुरुमा हामीले इटलीसँग चाहिँ त्यही मिस्टेक गऱ्यौँ कि, के भन्दाखेरि चाहिँ हाम्रो अब टस त कसैको हातमा हुन्न, ठिक छ हामीले ब्याटिङ गऱ्यौँ होइन, हामीले चाहिँ के भयो भन्दाखेरि नि हामीले कति स्कोर राख्ने के बोर्डमा त्यो हामीले क्यालकुलेट गर्न सकेनौँ। मलाई जहाँसम्म लाग्छ त्यो कारणले हामीले धराशय भयो कि। अब जस्तै हामीले चेन्ज गर्नु परेको भए 170 चेन्ज गर्नु पऱ्यो भने 170 पुगाउने इन्टेन्टले हामी खेल्छौँ। अब यहाँनिर के भयो भन्दाखेरि कति रन चाहिँ सेफ हुन्छ भनेर चाहिँ हतार पनि भयो कि जस्तो लाग्यो मलाई। त्यसैले चाहिँ हामीले टस जित्यो भने चाहिँ अभियसली नो डाउट आँखा चिम्लेर चाहिँ सुरुमा हामीले बलिङ गरे हुन्छ।
बलिङ गर्नुपर्छ भने जस्तो बलिङ गर्दाखेरि चाहिँ उनीहरूलाई वेस्ट इन्डिजको टिमलाई चाहिँ कतिमा चाहिँ रोक्दाखेरि राम्रो होला?
हजुर हजुर
किनभने मैले त्यो सोधेको कारण चाहिँ उनीहरूले इङ्ल्यान्डसँग चाहिँ 196 यही वानखेडे स्टेडियममै बनाएको छन् यिनीहरूले होइन।
हजुर,
भनेपछि हामीले कति स्कोरमा चाहिँ उनीहरूलाई चाहिँ राख्दाखेरि राम्रो होला?
मेरो हिसाबमा है 170सम्म भयो भने चाहिँ होइन
चेजेबल स्कोर हो।
चेजेबल भन्दिनँ होइन, राम्रो हामीले क्रिकेट त राम्रै खेल्नु पऱ्यो नि होइन। 170 भनेको चाहिँ जस्तो विकेट होस्, जस्तो चाहिँ ग्राउन्ड होस्, ठुलो होस् सानो होस् होइन, 170 भनेको चाहिँ एउटा चाहिँ एकदम राम्रो स्कोरमा जोडिन्छ है। 170मा चाहिँ अलिकति के भन्दाखेरि चाहिँ अलिकति दुईवटा तिनवटा पार्टनरसिप निक्लिने बित्तिकै 170 हाम्रो चेज हुन्छ कि, पार्टनरसिप चाहिँ आवश्यक छ होइन, चेजेबल चाहिँ छ 170 गर्न सक्छ। किन भन्दाखेरि वेस्ट इन्डिजको बलर अरूको तुलनामा अलिकति केही न केही चाहिँ कमजोरै जस्तो लाग्छ है मलाई मेरो चाहिँ उसमा।
अहिले चाहिँ रोमारियो सेफर्ड चाहिँ डेन्जर भएर देखिएका छन्, 5 विकेट पनि लिए स्कटल्यान्ड विरुद्ध होइन।
अनि हजुर हजुर, होइन सेफर्टको चाहिँ भेरिएसन राम्रो छ नि त साँच्ची भन्यो भने होइन। उसले चाहिँ ब्याट्सम्यान अब यत्रो यत्रो फ्रेन्चाइजी गेमदेखि लिएर आफ्नो देशबाट खेलेर यत्रो गेम खेलेको छ, त्यति त एक्सपिरियन्स होल्डर पनि not bad होइन।
अब सबै उनीहरूको नराम्रो छैन होइन।
जस्तो तपाईँले आजको खेलमा चाहिँ बलिङमा चाहिँ कुनै खेलाडी चाहिँ परिवर्तन गर्नु पर्यो भने कसलाई चाहिँ परिवर्तन गर्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो हिसाबमा चाहिँ साँच्ची भन्यो वर्ल्ड कप स्टेज हो नि त होइन, सबलाई हेर्नुपर्छ, किनभने सब क्वालिटी भएकै चाहिँ 15 जना हामीले लिएर गएको हो नि त। मेरो हिसाबमा चाहिँ जसले पर्फर्मेन्स छैन होइन, उसलाई राखेर चाहिँ जसले चाहिँ भनौँ न जसमा चाहिँ अलिकति चाहिँ छ टिमलाई भरोसा यसले गर्न सक्छ भनेर चाहिँ चान्स दिए हुन्छ। मेरो हिसाबमा चाहिँ बसिरले पाएको छैन नि त, एकचोटि एक राउन्ड बसिरलाई पनि हेरे हुन्छ, किनभने चाहिँ फिल्डिङ पनि राम्रो छ बसिरको, बलिङ पनि युजफुल छ, अनि ब्याटिङ पनि चाहिँ हामीले हेरेको थियौँ होइन। एनपिएलमा पनि चाहिँ वान म्यानले चाहिँ एउटा गेम जिताएको भनिसकेपछि फिनिसिङ रोलमा पनि बसिर छ होइन। मेरो हिसाबमा चाहिँ अलिकति बसिरलाई एक चान्स हेर्नलाई चाहिँ हेर्नुपर्ने हो कोचले, जहाँसम्म मलाई लाग्छ।
जस्तो बलिङ अर्डरमा चाहिँ जस्तो इङ्ल्यान्डसँगको जुन गेम खेल्यो र इटालीसँगको जुन गेम तुलना गर्दाखेरि चाहिँ बलिङमा चाहिँ चेन्जेस गर्नुपर्ने, स्पेलहरू चेन्ज गर्नुपर्ने के देख्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अलिकति जस्तै अब क्याप्टेनले पनि अलिकति बलिङको उसमा चाहिँ अलिकति होइन आफ्नो आफ्नो सोच हो नि त होइन, त्यो पर्टिकुलर समयमा होइन अब चाहिँ त्यो क्याप्टेनले चाहिँ त्यतिखेर मात्रै समय पाएको हुन्छ नि त होइन, अलिकति गलत पनि गर्न सक्छ, तर बाहिर बस्नेले अलिकति क्लियर देख्छ होइन। अलिकति मेरो चाहिँ के थियो भन्दाखेरि मेरो सोचमा चाहिँ जस्तै इटलीसँग होइन हार जित आफ्नो ठाउँमा छ, जुन चाहिँ हाम्रो फ्रन्ट लाइन बलर भनेर चाहिँ हाम्रो के अरे हाम्रो यादव खेल्दैछ नि त है, उसलाई चाहिँ पावर प्लेमा एकचोटि युज गर्ने थियो कि, किन भन्दाखेरि योभन्दा अगाडि इङ्ल्यान्डसँग पावर प्लेमा युज गर्ने बित्तिकै फर्स्ट ओभरमा विकेट पनि निकालेको थियो एज अ न्यू बल होइन। चाहिँ अलिकति चाहिँ मेरो हिसाबमा न्यू बलमा युज गर्दाखेरि अलिकति केही चेन्जेस हुन्थ्यो कि होइन, नहुन पनि सक्छ, तर केही हुन्थ्यो कि भनेर चाहिँ योभन्दा अगाडिको गेम इङ्ल्यान्डसँगको गेम हेरेर चाहिँ पावर प्लेभित्र चाहिँ एक ओभर चाहिँ बन्थ्यो यादवको होइन, तर चाहिँ भएन, अब थाहा भएन गेम प्लान अनुसारले कुदेको हुनसक्छ।
जस्तो ब्याटिङ लाइनअपमा चाहिँ के चेन्जेसको के सम्भावना देख्नुहुन्छ तपाईँले?
अलिकति त्यो चेन्जेस त चाहिन्छ जस्तो लाग्छ होइन। जस्तै अब फिनिसिङ रोल भने त होइन अहिले गुलसनले गरिरहेको छैन, मेरो फेभरेट प्लेयर हो, आफ्नो ठाउँमा छ होइन, तर गरिरहेको छैन भने बसिरलाई किन नहेर्ने त भन्ने हो नि त। किन भन्दाखेरि लिएर गइसकेपछि युजफुल भएर लिएर गएको हो नि त, किनभने उसले आफ्नो क्वालिटी चाहिँ फ्रेन्चाइजीमा पनि देखाएको छ होइन, बेस्ट टिमहरूसँग होइन इन्टरनेसनल प्लेयरहरू विरुद्ध उसले वान म्यान जिताएको छ नि त, भनिसकेपछि क्वालिटी त छ नि त, त्यो कारणले हेर्न पनि सकिन्छ।
जस्तो तपाईँलाई इङ्ल्यान्डसँग खेलमा चाहिँ हामीले चाहिँ ब्याटिङ लाइनअपलाई स्ट्रङ बनाएको थियौँ होइन, इटालीसँग त्यति थिएन त्यति।
हजुर हजुर
त्यस्तै अब वेस्ट इन्डिजसँग पनि अब राम्रो टिम, टेस्ट प्लेइङ नेसन, दुईचोटि वर्ल्ड कप जितिसकेको भएर आजको खेलमा चाहिँ हाम्रो पनि ब्याटिङ लाइनअप चाहिँ अलि बलियो बनाउँछन्, ब्याटरहरूलाई चाहिँ बढी अपर्च्युनिटी दिने देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँले?
हजुर। होइन जस्तै हुन्छ नि लेफ्ट आर्म ललितको साटोमा बसिरलाई युज गर्यो भने के हुन्छ, left arm plus finisher batsman पनि युज हुन सक्छ नि त है, त्यो गर्यो भने चाहिँ बेस्ट होला जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ।
भनेपछि बसिरलाई खेलाउँदाखेरि राम्रो हुन्छ भन्ने,
राम्रो होइन बेस्ट हुन्छ।
बेस्ट हुन्छ भन्ने तपाईँ जस्तो ब्याट्सम्यानमा चाहिँ तपाईँलाई चाहिँ अहिले जसरी तपाईँले जुन कुशलको कुरा गर्नु भइरहेछ, अरू खेलाडीको कुरा गर्नु भइरहेछ, अस्ति अब let down गरे, तर अब आजको खेलमा चाहिँ के हुन्छ, कसले चाहिँ अलिकति राम्रो गर्न सक्छ यो कन्डिसनमा र वेस्ट इन्डिज विरुद्धको जुन एट्याक छ त्यसमा कसले गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मेरो हिसाबमा त होइन, म त जहिले पनि होइन ओपनरलाई रिफर गर्छु, किनभने ओपनरले गर्यो भने टिम अगाडि राम्रो हुने हो होइन, राम्रो स्कोरतिर जाने हो होइन।
राम्रो राम्रो स्कोरतिर जान्छ।
अब मेरो रिफरमा चाहिँ साँच्ची भन्ने हो भने होइन एउटा म्याचले जज गर्दिनँ होइन, ट्यालेन्टेड छ हाम्रो दुइटै ओपनर होइन। अझ चाहिँ साँच्ची भन्ने हो भने यो ठुलो गेममा चाहिँ भुर्तेलै चल्नुपर्छ, कुशलै चल्नुपर्छ। किन भन्दाखेरि कुशल चलिसकेपछि चाहिँ 6 ओभरमा हाम्रो 55-60 हेर्छौँ हामी बोर्डमा, तर अरू भयो भने त्यो हामी ल्याक हुन्छौँ। अब पावर प्ले चाहिँ वानखेडेमा चाहिँ एकदम इम्पोर्टेन्ट पनि हुन्छ साँच्ची भन्ने हो भने है। 60, 55-60सम्मको चाहिँ स्कोरमा चाहिँ हामी कुद्नै पर्छ सुरुको पावर प्लेमा, किन भन्दाखेरि अपोनेन्ट पनि हामीले हेर्नु पऱ्यो नि त। ब्याकअप हामी फेरि पछि तान्न सक्दैनौँ कि, सुरुमै तान्ने हो हामीले जति तान्ने हो। त्यसपछि फिनिस राम्रो भइसकेपछि चाहिँ हामी 170-80 भने जस्तै होइन चेजको शैलीमा जान्छौँ, नत्र त त्यसमा पनि फेरि गाह्रै हुन्छ फेरि।
जस्तो हामीले एकदमै हेर्नुपर्ने चाहिँ यतापट्टि वेस्ट इन्डिजको टिममा चाहिँ एकदमै ख्याल गर्नुपर्ने चाहिँ ब्याट्सम्यान र बलरमा चाहिँ कसलाई चाहिँ बढी चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ, अलि उनीहरूको चाहिँ म्यारिट अनुसार चाहिँ अलि हामीहरूले अगाडि नै प्लान बनाएर खेल्नुपर्छ जस्तो लाग्छ।
जस्तै साई होप अहिलेसम्म चलेको छैन, एकदमै पावर प्याक ब्याट्सम्यान हो होइन, साँच्ची भन्नु डेन्जरस ब्याट्सम्यान हो होइन।
डेन्जर
किङ पनि त्यति युज छैन, तर उसले चलाउन छोड्दैन होइन। दुइटै ओपनर एकदमै राम्रो छ होइन। अब हिटमायर, रेनफोर्ड सबै 101 क्वालिटीको ब्याट्सम्यान छ होइन। साँच्ची भन्नु भने हामीले एकदमै आउटस्ट्यान्डिङ क्रिकेट खेल्नुपर्छ साँच्ची भन्ने हो भने। किन भन्दाखेरि हाम्रो 60मा 5 भयो भने पनि होइन, पछाडि सेफर्ट अनि के अरे होल्डर यस्ताहरू छन् होइन, जसले चाहिँ त्यो लास्टको 10 नम्बर अखिलेश आउँछ, ऊ पनि ब्याटिङ धेरै नै राम्रो गर्छ। भनिसकेपछि जुन बेला तान्न सक्छ कि, त्यसैले हामीले कुनै बेला रेस्ट लिनु हुँदैन होइन। ए 5 गयो भनेर ढुक्क हुनु हुँदैन, सक्दो कमभन्दा कममा प्याक गरेर चाहिँ हामीहरूले चाहिँ रिजल्ट लिनुपर्छ।
भनेपछि हामीहरूले चाहिँ धेरै ट्राई गर्ने भन्दा पनि डिसिप्लिन क्रिकेट
डिसिप्लिन मेन्टेन गर्यो भने चाहिँ केही होला, छैन, अरू उपाय नै छैन।
खेल्ने बाहेक अर्को उपाय के छ?
साँच्ची भन्नु भने केही सोचेर होइन, जस्तै 5 विकेट गयो होइन, अब यो युज गरौँ यो गरौँ होइन कि, साँच्ची भन्यो भने हाम्रो बानी त्यही छ नि त, त्यसलाई युज गरौँ, अर्को छ त्योलाई होइन कि। मेन हामीसँग 5वटा बलर छ भने हामीले जब राम्रो गइरहेछन् 5वटामा सिद्ध्याउने कि होइन। पार्ट टाइमले के गर्ला अर्कोले के गर्ला भन्दाखेरि पनि हामीले जुन लयमा गइरहेको छौँ त्यही लयमा सिद्ध्याउँदाखेरि बेस्ट हुन्छ। फेरि केही एक्स्ट्रा अर्डिनरी केही नसोचिकन एउटा discipline maintain bowler, well maintain बलरलाई चाहिँ युज गरेको गरे गर्ने हो। जसले जब चाहिँ हाम्रो स्टार्ट बलरले राम्रो दिन्छ भने इन्ड पनि बलरले नै राम्रो दिन्छ कि।
हस् त, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
वेस्ट इन्डिजसँगको खेल हाम्रो कस्तो हुन्छ त्यो त खेलाडीहरूको पर्फर्मेन्सले बताइहाल्छ। होपफुल आज चाहिँ केटाहरूले राम्रो पर्फर्मेन्स गर्छन् जस्तो मलाई लाग्छ। र जुन इङ्ल्यान्डसँगको हाम्रो जुन खेल थियो त्यो खेलमा चाहिँ फर्किनुपर्ने अवस्था छ। किन भन्दाखेरि नेपाल त्यो चाहिँ हाम्रो नेपाली क्रिकेटको लागि, नेपाली क्रिकेटको भविष्यको लागि पनि खेलाडीहरूले आज चाहिँ राम्रो पर्फर्मेन्स गर्नुपर्नेछ, पक्कै पनि गर्छन् जस्तो मलाई लाग्छ। अहिलेसम्म हामीहरूलाई चाहिँ तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र हामीहरू फेरि यो लाइभ यो गेम सकिसकेपछि लाइभमा फेरि उपस्थित हुनेछौँ।